Hello everyone, welcome back to my new video. आज हामी कोरियाको यो
ससान्सी।
के हो अरे ठाउँको नाम?
ससान्सी।
यो ध्यान
ससान्सी। ए जे भने नि कोरियै हो होइन, हामी कोरियामा छौँ अहिले। हामी यहाँ लसुन उखाल्न आएको कि हाम्रो यता। हेलो दाजु, कृपया तपाईँको परिचय दिनुहोस् त।
हजुर हेलो, मेरो परिचय के भन्नु, अब हामी त काम गर्न आएको हो। हामी सबैजना एउटै कम्पनीको 18-20 जना आएको छ।
18-20 जना छ है। हामी यहाँ कम्पनीको होइन कम्पनीको कामले नपुगेर साथीहरू यहाँनिर एक्स्ट्रा पैसा कमाउन आएको छ।
साउले ल्याएको काम गराउन आएको, काम नभए
यो के अरे हो लसुनको बारीमा यस्तो हुँदो रहेछ यहाँको लसुन बारी चाहिँ। यसले चाहिँ निकाल्दो रहेछ यसरी, यस्तो हुन्छ। अनि यो लसुनहरू चाहिँ हामीले चाहिँ
कता हो मैले गाडेको
के अरे यो लसुनलाई अनि हामीले यसरी छुट्याएर राख्नुपर्ने के। हाम्रो साउहरू आए जस्तो छ। लसुनलाई चाहिँ यसरी छुट्याएर राख्नुपर्ने कि यहाँनिर यसरी गाडी अहिलेको ट्र्याक्टरले निकाले हुन्छ, हामीले एक चट्ट यसरी केलाएर राख्नुपर्ने। यति गरे बिहानदेखि अहिलेसम्ममा। अझ यतातिर बाँकी नै छ। साउहरू पनि आयो है। अब हाम्रो पनि ड्युटी सुरु हुन्छ।
हाम्रो पुङ्गा उहाँ राखेछ।
कस्तो रमाइलो भइरहेछ नि पैसा कमाउँदाखेरि
अबुई कस्तो नि खतरनाक, यस्तो काम पाए त जहिले हो।
जहिले पनि होइन त। त्यसो गाह्रो त भएन नि के पनि,
यस्तो
रमाइलो भइरहेछ होइन। ल अब हामी काम गरेको। यसरी लसुनलाई हामीले बलात्कार गरेर राखेको छ यसरी बारीमा है। हाम्रो बलात्कारीहरू उतातिर पनि छ, यतातिर पनि छ। रमाइलो भइरहेछ नि।
एकदम
यस्तो छ, लसुनलाई सब बलात्कार गरेर सबलाई सुताएर राखेको छ। अरू बाँकी नै छ यतातिर बलात्कार हुनलाई। हामी पनि यहाँनिर यसरी जाँदैछौँ है।
यसरी
ल हो यसरी नै हो,
अनि यहाँ यस्तो ट्याक्क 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 सुती सुती गर्ने काम।
ट्याक्क ट्याक्क होइन। रमाइलो भइरहेछ नि। सुती सुती। ल हामी चाहिँ उ यस्तो प्लास्टिक निकाल्ने, हामी उयो पार्टनर र म चाहिँ, अरूहरू चाहिँ लसुनहरूलाई ढाल्दै आउँछ। My gosh, कस्तो मिठो हावा चलेको है। रमाइलो भइरहेछ हामीलाई पनि। कम्पनीको पैसाले नपुगेर यहाँनिर लसुन बारीतिर आएछ है। खानासाना खाइयो, आदि भइयो। अब 4 घन्टा जति बाँकी छ। 4 घन्टा गरेपछि नेपाली 1000 के अरे 11,000 दिन्छ। थाप्ने हो जाने हो चिल पारामा। त्यसपछि रमाइलो छ। यतातिर यस्तो छ, खै के हो यो, रुखहरू रोपेर बेच्दो रहेछ।
मक्को बोट जस्तो छ।
हाम्रो चाहिँ उयो लट्ठी छ, यो दुइटा लट्ठी, यो दुइटा लट्ठीले यो प्लास्टिकहरूलाई कसरी एकचोटि उखालेर देखाउँ त प्लास्टिक। त्यो लट्ठीले हो यसरी हो कि कोट्याउने हो, केही छैन हो।
यसले त
यस्तो गरेर पैसा आउँछ अनि के यार।
यसरी निकाल्यो। अब यो चाहिँ गाह्रो छ अहिले, यसरी प्लास्टिक निकाल्ने
हातले नि पर्दैन हो त्यो पनि होइन, लट्ठीले नै हो।
हातले छुँदा पनि भयो।
होइन हातले छुँदा नि हुनु चाहिँ हुन्छ कि, तर हातले निकाल्ने होइन, लट्ठीले होइन त। रमाइलो छ, यस्तै छ पैसा कमाउनुलाई होइन।
यस्तो सुतेको बेला हातले सिधै सिधै आइहाल्छ।
उठेको बेला लट्ठीले। सबजना यसरी पसेको छ। ल म नि काम गर्नु पऱ्यो अब है। हिजो चाहिँ हामी काम गर्दा गर्दै नसकेर धेरै रहेछ हाम्रो साहुको, अनि आज पनि आएको छ। यस्तो रहेछ कि यहाँको एग्रिकल्चर लाइफ चाहिँ, यो टनेल अनि यहाँ लसुन छ कि हिजो नसकेको, यो अर्को पनि रहेछ, उयो यत्रो रहेछ नसकेको। अनि आज चाहिँ हाम्रो यता कम्पनीको रन्डो हेनरी अतै छोयो 여기는 일 좋아요?
오케이 오케이, 제가 재밌어 지금. 일 좋아.
돈도 좋아 हाम्रो कम्पनीको।
돈도 좋아. 11만 원 벌었어.
अनि हेलो सर, कस्तो भइरहेको तपाईँलाई यहाँ काम गर्दाखेरि?
हजुर।
राम्रो छ, रमाइलो छ।
रमाइलो छ है। अनि कस्तो गर्मी जाडो के कस्तो भइरहेछ?
गर्मी पनि छैन, जाडो पनि छैन, हावा सिरिरी चलिरहेछ।
सिरिरिरी बतासै चल्यो लै लै भन्ने खालको क्या। कोरिया कोरिया भन्छ सब डाँडा भन्दा केही छैन नेपालको यो सोलुखुम्बुतिर जस्तो होइन। अनि हिजो हामी कतिजना थियो अरे बुढा? हिजो हामी कतिजना थियो?
हिजो हामी 18 जना, आज
18 जना। आज कतिजना छ आज?
हजुर, तपाईँ त 있어?
30-35जना छ।
30-35 त नेपाली मात्रै होला नि, अनि कम्बोडियन भियतनामीहरू पनि छ नि त।
담 또 있어?
70जना भनौँ।
담 또 있어?
70-73 जना छ।
त्यसरी नराख रे।
अनि उतापट्टि काम गरिरहेको छ, उताको लगभग सकिसक्यो भन्दा नि हुन्छ। अनि हामी चाहिँ आज यहाँनिर आज यो यहाँ गर्नुलाई यो लसुन सबै निकाल्ने हो।
चिन्छ।
हिजो चाहिँ हामीले खाना ल्याएको थिएन, भात लिएर आइजो, तिमीहरूले 11,000 दिन्छ नेपाली भन्दै थियो, भात ल्याएन, त्यो 10,000 मात्रै दियो।
अनि आज चाहिँ भात लिएर आएछ, 11,000 दिन्छन् आज चाहिँ, होइन त? हेलो साथी, मजा आइरहेछ
है, मजा आइरहेछ।
है? कोरियामा पैसा कमाउनलाई सजिलो छ कि गाह्रो छ त? अनि
नसुतिकन आएको गाह्रो छ, सुते छैन दाइ साँच्ची।
साँच्ची हो?
हिजो काम गरे हो।
ठेक्दै हाने कि दाइ दुई दिन, अघिल्लो दिन 12-12 घन्टा।
ए जे होस्, कम्पनीमा काम नचल्दाखेरि यस्तो काम चाहिँ मजाले पाइरहेको हुन्छ। हाम्रो गोर्खालीहरू यहाँ हर्क साम्पाङ स्टाइलमा खाना खान लाग्छ। यता दिदी बहिनीहरू, हाम्रो यता फान्जाङनी हुनुहुन्छ यता विराज भट्टकटमा। हेलो हर्क साम्पाङजी, के छ, ठिक छ? खाना यस्तो छ यहाँनिर जङ्गलमा बसेर। के हो यो भात पनि कति थोरै, दुई गाँसमा सघाउँछ होला म त। आमामा के हो यो, कति पर्दो रहेछ यसलाई? खोइ त रेट 5500 यति भातलाई। सब यहाँ छ। म पनि यहाँ भात खान लागेको भात र पानी। हेलो हर्क साम्पाङ मजदुर के अरे श्रमदान गर्नेहरू, ठिक छ नि? अब खानासाना खाइन्छ, खाना खाने टाइम भएको छ, त्यसपछि हामी फेरि काम गर्न जाने नै छौँ। अब एकछिन खाना खान्छौँ हामी है। हामी चाहिँ अहिले यहाँ खानासाना खाएर यहाँ यसरी काम गरिरहेको छ। काम चाहिँ यस्तै हो, यो ट्र्याक्टरले जोतेर निकाले हुन्छ लसुनलाई, अनि लसुनलाई यस्तो त्यो लसुनको माटोहरू हो त्यसरी झार्ने हो कि। हाम्रो यता घर कहाँ हो अरे साथीको?
दैलेखतिर कर्णाली प्रदेश।
कर्णाली प्रदेश होइन?
हजुर,
अनि कस्तो छ त कोरियामा पैसा कमाउन गाह्रो सजिलो के कस्तो छ त?
दुःख गरे अनुसारको ठिकै हुन्छ भनौँ दाइ।
ठिकै हुन्छ है। कति आउँछ आज काम गरेको?
8-9 घन्टाको 11,000 जति आउँछ।
नेपाली हो?
हजुर, नेपाली 11,000।
ठिकै छ नि त्यो। कामदारहरूलाई मार्कामा त पार्दैन नि यहाँको साहुहरूले, त्यस्तो छैन है।
छैन छैन,
हाम्रो अरू गोर्खेहरू यसरी घाम नभनिकन खानासाना खाएर एक घन्टापछि यसरी दुःख गरिरहेको छ। म चाहिँ यहाँनिर यसरी यताबाट नि पैसा कमाउने, युट्युबबाट नै अलिअलि कमाउँ कि भनेको, खै माहौल नबन्ला जस्तो छ। ऊ त्यो सेतो लुगा लाउने चाहिँ हाम्रो भियतनामको, अनि यो पहेँलो लाउने नेपाली, यो कालो लाउने दुइटा पनि नेपाली, उतातिर कम्बोडियाको नि छ, नेपालीहरू पनि छ। पैसा टिप्दैछ यहाँ, भुइँभरि पैसा फल्दो रहेछ। लसुनलाई चाहिँ यसरी टक्क मिलाएर पाखामा राख्ने रहेछ कि, यसरी यस्तो ड्याङ ड्याङ हुँदो रहेछ। अनि यस्तो गरेर चाहिँ दुई साइड लगाएर राखेपछि हुँदो रहेछ के।
जेसिबीले खन्छ, जेसिबीले खन्छ।
अँ जेसिबी होइन, ट्र्याक्टर हो क्या अरे, ट्र्याक्टरै हो। ऊ त्यहाँनिर छ ट्र्याक्टर चाहिँ, यो खन्ने अहिले यही सकिरहेको छैन, त्यही भएर ऊ यो पनि बाँकी छ, यो गर्दैछ, त्यही भएर ट्र्याक्टरले गरेको छैन। योहरू पनि अहिले खन्छ, खनेपछि हामी यसलाई पनि पाखा लगाइदिने हो। ड्याङ ड्याङ टाइपको छ। जे होस् गर्मी चाहिँ छैन है अहिले, मौसम ठिकै छ अनि रमाइलै भइरहेछ। यसरी नै क्यामेरा तेर्साएर पैसा पकाइरहेको छु म पनि। हाम्रो आजको फान्जाङनिम
आजको कार्यक्रम चाहिँ सकिँदैछ। हामी लसुन उपाय त्यो सबै उखेल्ने काम चाहिँ सक्दैछौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ होला। अब हिसाब किताब मिलाएर घरतिर जाने। आज चाहिँ सबैजनाले दुःख गरेकोमा धन्यवाद छ।
धन्यवाद प्रभु येशूलाई आजको दिनमा होइन। हामीले लसुनलाई चाहिँ यसरी टक्क हेर्नु त यसरी सुताएर राखेको छ यहाँ, यस्तो दामी मिलाएर राखेको छ कि यत्रो छ मान्छे अझै पनि यहाँ प्लास्टिकहरू उठाइरहेको छ। सबै नेपाली, कम्बोडियाको, भियतनामको सारा मान्छेहरू छ। अनि त्यो प्लास्टिकलाई चाहिँ यहाँ ल्याएर यसरी हालेको छ हाम्रो फान्जाङ निम दाइले। दुईजना भेटे आउँदैछ यहाँ, यसरी हाल्नुपर्ने रे। परिचय दिउँ सबैले।
परिचय, म चाहिँ झापाबाट, मेरो नाम दिवेश कुमार सङ्ग्रौला। म यहाँ विद्यार्थी यहाँ आएको।
विद्यार्थी है, कस्तो फिल चाहिँ कस्तो भइरहेछ यहाँ लसुनबारीमा काम गरेर?
फिल अब ठिकै लाग्यो, अब ठेला मात्रै होइन लसुनबारी
यहाँनिर कामचोर चाहिँ कोही छ? हात उठाउँ त।
दाइ कहाँ 33
तपाईँ कामचोर हो? ए यार बुढो खतम रहेछ त्यसो भए यार,
होइन, यहाँ सबैभन्दा कामचोर चाहिँ हाम्रो लामा भ्लग्स।
भेजत हानिदियो त यार।
ठिक छ, रमाइलो भयो आज सबैजनाले दुःख।
छुट्टी भएको हो? छुट्टी भयो होइन?
अब छुट्टी भयो।
छुट्टी भयो। गोर्खेहरू यसरी पाखा लाग्दैछन् सबैजना, देखाउँदैन। अब हामी चाहिँ लागेको होइन त कोठातिर, अब रुममा गएर नुहाइन्छ।
अब हामी चढ्छौँ, यो बारी यही हो, बारी यही हो।
त्यसपछि गाडी चढिन्छ होइन।
अब।
यता चुरोट लुकाइरहेको छ साथीले।
दाइसँग माग्छु नि त म।
ल गोर्खे हो, शुभ यात्रा। ल साथी हो, हामीले चाहिँ काम जसो तसो गरियो है। अब हामी कोठा फर्किन लागेको। हाम्रो काम गरिसकेपछिको हुलिया चाहिँ यस्तो भएको छ कि हेर्दा यहाँ पुरै घामले डढेर पन्जा लगाएको ठाउँदेखि टक्क छुटिया छ, हल्का सेतो छ, यतातिर पुरै घामले डढेर रातो भएको छ लुगा यस्तो भएको छ है। पैसा कमाउन गाह्रो पनि छ, यति दुःख गरेपछि फेरि पैसा पनि मस्तको आउँछ है। यस्तो छ परदेशी लाइफ। अब हाम्रो छुट्टी भएको, अब हामी घर जान लाग्यो है। तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेर्नुभयो त्यसको लागि thank you so much भन्न चाहन्छु है त गाइजहरू।